नमस्ते, आजको यो भिडियोमा म तपाईहरूलाई ब्रेस्ट क्यान्सर यानि कि स्तन क्यान्सरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भन्नुपर्दा स्तन भनेको के हो, यसमा क्यान्सर कसरी हुन्छ, क्यान्सर भयो भने के के लक्षणहरू देखिन्छन्, यो रोग पत्ता कसरी लगाइन्छ र यसको उपचार कसरी गरिन्छ र अन्त्यमा यो रोगबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा भन्छु। सुरु गरौँ। सबैभन्दा पहिला ब्रेस्ट भनेको के हो, स्तन भनेको के हो त? स्तन भनेको हाम्रो शरीरको एउटा अङ्ग हो। यो महिला र पुरुष दुईटैमा हुन्छ र यसको मुख्य काम भनेको महिलाहरूमा बच्चा पाएपछि बच्चालाई दुध खुवाउनु हो। स्तनमा मेनली तपाईँको दुई किसिमको तन्तुले बनेको हुन्छ, एउटा बोसो हुन्छ र अर्को दुध बनाउने ग्रन्थीहरू हुन्छ। त्यसमा थुप्रै दुध बनाउने ग्रन्थीहरू जहाँ दुध बन्छ त्यहाँबाट डक्ट ट्युबको सहाराले त्यो निप्पलतिर जान्छ र निप्पलबाट दुध बाहिर आउने गर्दछन्। हो, यही ब्रेस्टमा जब कुनै कोशिकाहरू अनियन्त्रित रूपमा विभाजन हुन थाल्छन् भने त्यो गाँठोको रूप लिन्छ र त्यसलाई नै हामीले क्यान्सर भन्छौँ। ब्रेस्ट मेल र फिमेल दुइटैमा हुने भएको कारणले ब्रेस्ट क्यान्सर पनि पुरुष र महिला दुवैमा हुन सक्छन्। फरक के छ भने यो क्यान्सर महिलाहरूमा धेरै मात्रामा हुन्छ। एउटा अध्ययनले के देखाएको छ भने हरेक 8वटा महिलामा एउटा महिलामा ब्रेस्ट क्यान्सर हुने सम्भावना हुन्छ भने त्यहाँ 1000 पुरुषमा जम्मा एउटा पुरुषलाई ब्रेस्ट क्यान्सर हुने डर हुन्छ। अब कुरा गरौँ हामी यसका लक्षणहरूको बारेमा। ब्रेस्ट क्यान्सरको एउटा प्रमुख लक्षण भन्नुपर्दा त्यो चाहिँ गाँठो हो, गिल्ठी हो। स्तनमा कुनै पनि किसिमको गाँठो आयो वा गिल्ठी आयो जुन चाहिँ पहिला तपाईँहरूलाई थाहा छैन भने त्यो चाहिँ अवश्य एकचोटि गएर डाक्टरलाई भेट्नुपर्छ। सबै गाँठो सबै गिल्टीहरू स्तनमा भएको क्यान्सर नै हुन्छ भन्ने छैन, तर गाँठो छ भने डाक्टरलाई गएर देखाउनुपर्छ। ब्रेस्ट क्यान्सरको गाँठो चाहिँ साह्रो ढुङ्गा जस्तो, प्रायः जसो ढुङ्गा जस्तो साह्रो हुन्छ, प्रायः जसो नदुख्ने हुन्छ, कहिलेकाहीँ ठुलो भएर या दुखाइ पनि हुन सक्छ र त्यो गाँठो छातीमाथि मुभ पनि गर्न सक्छ वा अलि ढिलो भइसकेछ, धेरै ठुलो भइसकेछ भने त्यो हाम्रो छातीमा फिक्स भएर बस्छ, यानि कि त्यो हातले समाएर चलाउँदा नचल्न सक्छ। त्यस्तै अर्को लक्षण भनेको तपाईँको स्तनको माथिको छाला भित्रतिर धस्नु हो वा छालामाथि घाउहरू हुनु हो। खास गरी निप्पलको एरियामा यदि सेतो रङको छालाहरू निस्किरहेछ होइन, इक्जेमा डर्मेटाइटिसहरूमा जस्तो हुन्छ, त्यस्तो किसिमको कुनै घाउहरू छ भने त्यो पनि ब्रेस्ट क्यान्सरको लक्षण हुन सक्छ। त्यस्तै तेस्रो लक्षण भनेको स्तन निप्पलबाट कुनै पनि किसिमको तरल पदार्थ आउनु हो। अब दुध खुवाउने आमाहरूको दुध आउनु स्वाभाविक हो, त्यो बाहेकको अवस्थामा निप्पलबाट कुनै पनि किसिमको तरल पदार्थ जस्तै पानी होस् या फोहोर पानी होस्, रगत होस्, त्यस्तो केही छ भने त्यो पनि ब्रेस्ट क्यान्सरको एउटा प्रमुख लक्षण हो। त्यस्तै गरी कहिलेकाहीँ के हुन्छ भने गाँठो सानो छ वा स्तन ठुलो छ भने गाँठो फिल नहुन सक्छ। त्यस्तो बेलामा त्यो जुन नियमित आकार छ, हजुरको ब्रेस्टको जुन नियमित आकार छ त्यसमा परिवर्तन आउनु, जस्तै अब कुनै त्यसको एउटा फिक्स साइज छ, अचानक त्यो साइज नै ठुलो हुन थाल्यो होइन, त्यो निप्पल चाहिँ भित्रतिर मुन्टो त्यसको फर्केको वा धसेको त्यस्तो केही अनुभव भयो भने यी लक्षणहरू पनि ब्रेस्ट क्यान्सरका हुन सक्छन्। एउटा कुरा म के भन्न चाहन्छु भने यस्ता कुनै पनि किसिमको लक्षणहरू छ भने ब्रेस्ट क्यान्सर नै भइहाल्यो भन्ने हुँदैन, तर यी चाहिँ क्यान्सरका लक्षणहरू हुन्छ र यस्तो अवस्थामा डाक्टरलाई गएर अवश्य पनि भेट्नुपर्छ। अब कुरा गरौँ ब्रेस्ट क्यान्सर पत्ता कसरी लगाइन्छ त। ब्रेस्ट क्यान्सर पत्ता लगाउनलाई सबैभन्दा पहिला तपाईँ डाक्टरलाई गएर भेट्नुहुन्छ, डाक्टरले तपाईँको ब्रेस्टको एक्जामिनेसन गर्नुहुन्छ, हेर्नुहुन्छ र उहाँलाई शङ्का लाग्यो भने होइन, कुनै गाँठो गिल्ठी केही त्यस्तो डाउटफुल केही लाग्यो भने उहाँले त्यसको अल्ट्रासाउन्ड मेमोग्रामहरू गरेर त्यसलाई कन्फर्म गर्नुहुन्छ र त्यसमा पनि कुनै किसिमको गिर्खा छ भने त्यसको फाइनल डायग्नोसिस होइन, ब्रेस्ट क्यान्सर पत्ता लगाउने भनेको बायोप्सीबाट हो र बायोप्सीमा ब्रेस्ट क्यान्सर हो या ब्रेस्ट क्यान्सर होइन भनेर आउँछ र ब्रेस्ट क्यान्सर छ भने त्यसको त्यो हिसाबले उपचार गरिन्छ। कहिलेकाहीँ के हुन्छ भने प्रायःजसो कहिलेकाहीँ तपाईँको निप्पलबाट फोहोर पानी आउने, रगत आउने हुन्छ, अल्ट्रासाउन्ड वा मेमोग्राममा कुनै पनि किसिमको गिर्खा देखिँदैन, त्यस्तो बेला ब्रेस्टको एमआरआई पनि गर्ने गरिन्छ र यसरी नै पत्ता लगाउने हो ब्रेस्ट क्यान्सर। र अब चाहिँ ब्रेस्ट क्यान्सरको पत्ता लागिसकेपछि उपचार कसरी गर्ने? तर उपचारभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने त्यसको सबभन्दा पहिला हामीले स्टेजिङ गर्नुपर्छ। भन्न खोजेको ब्रेस्ट क्यान्सर कुन स्टेजमा छ। अरू क्यान्सरहरू जस्तै ब्रेस्ट क्यान्सरको पनि चारवटा स्टेज हुन्छ, पहिलो, दोस्रो, तेस्रो र चौथो।
चौथो भनेको अब त्यो ब्रेस्ट क्यान्सर अरू शरीरको अरू भागमा फैलिसकेको छ, त्यो भनेको चौथो हो। त्यस्तै पहिलो, दोस्रो, तेस्रो भनेको क्रमशः रूपमा त्यो ब्रेस्ट क्यान्सर जुन ट्युमर छ त्यसको साइज कत्रो छ, त्यो साइज चाहिँ त्यहाँ वरिपरिको तन्तुहरूलाई कतिको नोक्सान गरेछ, बिगारेछ र त्यहाँबाट यहाँ काखमुनिको गिर्खाहरूमा गएको छ कि छैन, यस्ता कुराहरूले त्यो पहिलो स्टेजको हो कि दोस्रो स्टेजको हो कि तेस्रो स्टेजको हो भन्ने कुरो छुट्याउँदछ। आजकल ब्रेस्ट क्यान्सर पत्ता लागिसकेपछि एउटा महत्त्वपूर्ण जाँच गरिन्छ, त्यो भनेको हर्मोनल स्टेटस हो कि हाम्रो जुन ब्रेस्ट क्यान्सर छ त्यो हाम्रो शरीरमा हुने हर्मोन इस्ट्रोजनले गर्दा त भएको हो कि होइन भन्ने कुरो पनि पत्ता लगाउने जाँचहरू गरिन्छ, त्यसलाई ERPR हामी भन्छौँ। त्यसपछि एकचोटि स्टेजिङ गरिसकेपछि अब यसको उपचार भनेको तपाईँको चौथो स्टेज बाहेकको क्यान्सरको उपचार भनेको यसमा मुख्यतः तीनवटा कुरा तरिकाले उपचार गरिन्छ। सबभन्दा प्रमुख भनेको तपाईँको शल्यक्रिया हो, त्यस्तै दोस्रो नम्बरमा किमोथेरापी र रेडियोथेरापी र त्यस्तै हर्मोनल थेरापी। यदि ब्रेस्ट ट्युमर सानो स्टेजमा पत्ता लाग्यो, सानै छ भने सबैभन्दा पहिला सर्जरी गरिन्छ, शल्यक्रिया गरिन्छ, त्यसपछि प्रायःजसो किमोथेरापी गरिन्छ र कुनै कुनै केसमा किमोथेरापी नगरिकन खास गरी महिलाहरू जसको उमेर धेरै छ र अघि मैले भनेको थिएँ हर्मोनल स्टेटस पोजिटिभ छ, त्यस्तो केसहरूमा कुनै कुनै केसहरूमा सर्जरी गरेर किमोथेरापी नगरिकन डाइरेक्ट हर्मोनल थेरापी पनि गरिन्छ। तर मोटामोटी भन्दा पहिला शल्यक्रिया गरेपछि किमोथेरापी र चाहिएको खण्डमा रेडियोथेरापी गरिन्छ। त्यस्तै यदि ब्रेस्ट क्यान्सर अलिकति ठुलो छ, ठुलो भइसकेको छ, काखमुनिको गिर्खाहरूमा गइसकेको छ तर शरीरको अन्य भागमा गएको छैन भने त्यस्तो केसहरूमा प्रायःजसो हामीले पहिला चाहिँ किमोथेरापी गर्छौँ, किमोथेरापी गरिसकेपछि शल्यक्रिया गर्छौँ र शल्यक्रिया गरिसकेपछि रेडियोथेरापी र चाहिन्छ भने हर्मोनल थेरापी वा अरू टार्गेटेड थेरापीहरू पनि गरिन्छ। त्यस्तै रोग फैलिसकेको छ शरीरमा भनौँ होइन, हड्डीमा गइसक्यो, कलेजोमा गइसक्यो वा टाउकोमा गइसक्यो, अरू कुनै अङ्गमा गइसक्यो भने त्यस्तो केसहरूमा हामीले रोकथामको लागि त्यसको उपचार गरिन्छ र त्यसमा सिस्टेमिक थेरापी नै गरिन्छ। सिस्टेमिक थेरापी भनेको के हो भने किमोथेरापी वा टार्गेटेड थेरापी, हर्मोनल थेरापी, आजकल इम्युनोथेरापीहरू पनि आइरहेछ, जसको मुख्य काम भनेको ब्रेस्ट क्यान्सर बिरामीको आयुलाई लम्ब्याउनु हो। त्यस्तै अब यसको उपचारमा अर्को महत्त्वपूर्ण कुरो के हुन्छ भने ब्रेस्ट क्यान्सर प्रायःजसो हड्डीमा जान्छ। हड्डीमा गइसकेपछि त्यहाँ दुखाइ धेरै नै बढी हुन्छ र त्यो दुखाइलाई कहिलेकाहीँ कम गर्नलाई हामीले रेडियोथेरापीको र अरू पेन मेडिसिनहरू, दुखाइको दबाईहरूको पनि प्रयोग गर्छौँ। त यसरी नै हो हामीले ब्रेस्ट क्यान्सरको उपचार गर्ने। र अब सबैभन्दा लास्टमा यसका कारणहरू र लास्टमा किन भन्दाखेरि अब यसबाट बच्ने कसरी र बच्ने कुरा चाहिँ यसको कारणमाथि निर्भर गर्छ। कतिपय यस्ता कारणहरू छन् जुन हाम्रो बसमा छैन, जसलाई हामीले चेन्ज गर्न सक्दैनौँ। जस्तै हाम्रो जिन, हाम्रो यहाँभित्र भएको डिएनए जिनहरू, अब तपाईँहरूले सुन्नुभएको होला कि ब्रेस्ट क्यान्सर फ्यामिलीमा पनि रन गर्छ हो। यस्ता जस्तै जिनहरू जस्तै BRCA1, BRCA2 भन्ने जिनहरू हुन्छ, जुन चाहिँ पोजिटिभ छ भने त्यो परिवारमा त्यो क्यान्सर रन गर्छ। अब यस्तो कुरालाई हामीले बदलन सक्दैनौँ। हामीले बदलन मिल्ने कुराहरू के के छ जसले गर्दा हामीले ब्रेस्ट क्यान्सर हुने सम्भावना कम गर्न सक्छौँ, त्यो हो नम्बर 1 मोटापन, ओबेसिटी। हामीले आफ्नो मोटापनलाई कम गर्न सक्छौँ। त्यो कसरी गर्न सक्छौँ भने रेगुलर एक्सर्साइज गरेर र अर्को बोसो भएको खानेकुराहरू कम खाएर। त्यस्तै अर्को गर्न सकिने भनेको कुरो के हो भने हामीले स्मोकिङलाई एभोइड गर्न सक्यो भने र मदिरापान, अल्कोहललाई पनि खाएनौँ भने त्यसले पनि हाम्रो ब्रेस्ट क्यान्सर हुने सम्भावना कम गरिदिन्छ। त्यस्तै अध्ययनहरूमा के देखेको छ भने महिलाहरू जसले बच्चा पाउनु भएको छैन वा पाए पनि दुध खुवाउनु भएको छैन भने उहाँहरूमा पनि ब्रेस्ट क्यान्सर नर्मल मान्छेको कम्पेरिजनमा अलिक बढी भएको पाइएको छ। हस्, यो भिडियो हेरेर तपाईँहरूलाई ब्रेस्ट क्यान्सरको बारेमा जानकारी भयो होला भन्ने विश्वास गर्छु। र के भन्न चाहन्छु भने यो भिडियोको उद्देश्य भनेको सचेतना फैलाउनु हो होइन। ब्रेस्ट क्यान्सर भयो भने के लक्षणहरू देखिन्छ भनेर त्यस्तो केही छ भने तुरुन्तै बेलामै गएर डाक्टरलाई देखाउनु हो। त्यस्तो गऱ्यो भने समयमै पत्ता लाग्यो भने रोग निको बनाउन सकिन्छ। यो भिडियोको उद्देश्य कतै पनि डाक्टरको सल्लाह नमान्ने र आफैले उपचार गर्ने भन्ने चाहिँ होइन। धन्यवाद।